डडेलधुरा दिव्यपुर थियो जन्म गाउँ, डडेलधुरा दिव्यपुर थियो जन्म गाउँ। अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ, अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ। छोरीहरू मनिषा र सरस्वती पन्त, छोरीहरू मनिषा र सरस्वती पन्त, माइली छोरी सुकुमारी निर्मला पन्त।
कलाकारभित्र यति पीडा हुन्छन्। तेजेन्द्रजी भन्यो, ल हात मिलायो, ल चिया खान पसलमा जाउँ भन्यो। एउटा कलाकारले अब एउटा भनौँ न, उहाँ त सर्वसाधारण तपाईँको स्थानमा हामी कहिले पुग्ने भन्दै मसँग कुरा सुनाइरहनु भएको हुन्छ। एउटा यत्रो मान्छेले एक कप चिया खुवाउने अवस्था छैन। त्यही गीत गाउँदा तेजेन्द्रजी भन्दैनन्थे। त्यही गीत आज मैले the voice of नेपालमा गाएँ, सबैको एउटा चाहिँ नजरमा पर्यो, कानमा पर्यो र त्यो गीत मन पर्यो। पहिला मलाई सारङ्गी सिक्ने रहरै लाग्दैन थियो। जतिवटा बुवाले तार लगाइदिनुहुन्थ्यो म जहिले चुडाउने गर्थेँ। अब मेरो बुवाले चाहिँ अब तार चाहिँ हिलेबाट किनेर लानुहुन्थ्यो, धनकुटाको हिले। अब त्यतिखेर गाडी चल्दैन थियो। अनि त्यो समयमा म चाहिँ बाबाले जति तार मिलाएर मलाई छोडिदिनुहुन्थ्यो, बाबाकै अगाडि चाहिँ अलिअलि बजाए जस्तो गर्थेँ। अनि बुवा अलिक छलिन बित्तिकै तार चुँडाइहाल्थेँ। त्यो चुँडाए पछाडि मैले करिब करिब एक हप्ता 10 दिन सारङ्गी बजाउनु पर्दैन थियो। त्यो मैले सिक्न चाहदिनँ थिएँ। अरू केही दिन सक्दिनँ भाइ, म तिम्रो कलालाई मैले कहाँबाट सम्मान गरौँ भनेर मलाई सर्टै फुकालेर दिनुभएको छ। त्योभन्दा ठुलो मलाई सम्मान अरू केही नै लागेन।
TheYaadchannel.com।
अरू नपारे तरेर हो हिले बजार, अरू नपारे तरेर हो हिले बजार, एकै भेटमा कसो कसो बस्यो नजर, एकै भेटमा कसो कसो बस्यो नजर। ए हो तमर दोभानमा चोखो माया लगाउँ सानो छोटो जीवनमा, चोखो माया लगाउँ सानो छोटो जीवनमा।
आहा, नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक। आज मसँग हुनुहुन्छ तेजेन्द्र गन्धर्व, जो the voice of नेपालको टप 16सम्म पर्न सफल हुनुभएको छ। विश्वभरि आज हामीले गीत सङ्गीत लिएर जाने हो भनेदेखि विश्वले सोध्नेछ, सारा संसारले सोध्नेछ कि तिम्रो माटोको गीत चाहिँ कस्तो छ। आज यो संसारमा तपाईँ र हामी संसारभरिका गीत सङ्गीत सुनौँ, गाउँ, तर हरेक देशको छुट्टा छुट्टै देशका व्यक्तिहरूले सोद्धाखेरि गर्वका साथ मेरो सङ्गीत यो हो, मेरो माटोको आवाज यो हो जब भन्न सक्छौँ, त्यतिखेर साँच्चै नै आफ्नो छाती शिर ठाडो हुँदै गर्वले गर्वसाथ भन्नको लागि चाहिँ यही लोकगीत लोक संस्कृति नै हो। जबसम्म हामीले आफ्नो गीत सङ्गीत चिन्न सक्दैनौँ तबसम्म साँच्चै नै हामी सधैँ शिर ठाडो गर्न सक्ने पक्षमा छैनौँ। तेजेन्द्र गन्धर्व, जसले आफ्नो लोक सङ्गीतलाई विश्व सामु परिचित गराउनको लागि निरन्तर लागिरहनु भएको छ। भोजपुरको एउटा गाउँ जरायोटारमा जन्मिएको एकजना व्यक्ति जसले आज आफ्नो माटोको सङ्गीत बोकेर अघि बढिरहनु भएको छ, मौलिक सङ्गीतलाई बोकेर अघि बढिरहनु भएको छ। आज मसँग हुनुहुन्छ तेजेन्द्र गन्धर्व। स्वागत छ तेजेन्द्रजी यहाँलाई।
एकदम धन्यवाद हजुरको यो च्यानल मार्फत धेरै भनिहाल्नुभयो हजुरले, अगाडि नै सब चाहिँ होइन कुरा गरिसक्नु भएको छ। एउटा लोकगीत सङ्गीतबाट चिनिएको एउटा मान्छेको एउटा सबै एउटा भनौँ न मलाई माया गर्ने दर्शक श्रोताहरूको माझमा फेरि मैले चाहिँ आफ्नो मनका कुरा, मलाई लागेका कुराहरू राख्न पाउँदा एकदम खुसी लागेको छ।
तेजेन्द्रजी, अहिले चाहिँ तपाईँको अलिकति धेरै चर्चा छ। चर्चा अनुसार तपाईँले धेरै नाम पनि यो बिचमा यो वर्ष चाहिँ तपाईँको अलिकति लक्की वर्षको रूपमा पनि मानौँ होइन। मैले चाहिँ त्यस्तो महसुस गरेँ, यो वर्ष तपाईँको लागि निकै नै फलदायी वर्षको रूपमा हामी लियौँ। कसरी लिनुभएको छ यो वर्षलाई?
यो वर्षलाई हुन त अब गीत सङ्गीत मेरो भनौँ न मेरो पुर्ख्यौली पेसा, गन्धर्वहरूले सारङ्गी बजाएरै हिँड्ने, सारङ्गी बजाएरै गीत गाउने। तर धेरै मान्छेले भन्ने गर्नुहुन्छ सारङ्गी बजाउने मान्छे गर्वैबाट एउटा सङ्गीतको एउटा नसा लागेर आएको हुन्छ भन्छन्। त्यही अनुसारले वास्तवमा म सुखले त गीत सङ्गीतलाई अँगालेको थिइनँ।
जब म जान्ने भएँ, त्यो जान्ने भइसकेपछि रहर लाग्नु बेग्लो कुरा, तर पनि मलाई 6.5 वर्षको उमेरमा सारंगी थमाउँदै गर्दा त्यो मलाई सारंगी बजाएर हिँड्ने, मेरो पुर्ख्यौली पेसालाई अँगाल्ने मेरो रहर त थिएन, तैपनि बाध्यता हुँदाहुँदै यत्र अहिले करिब 26औँ 27औँ अझ 26औँ वसन्त पार गर्दै गर्दाखेरि आज यो जुन भन्नुभयो हजुरले एक वर्ष चाहिँ साँच्चीकै यो भनौँ न गीत सङ्गीत क्षेत्रमा प्रवेश गर्ने एउटा नाम चिनाउने तेजेन्द्र गन्धर्वले लोकगीत गाउँछ भनेर चिनाउनका लागि यो एक वर्ष बित्यो भन्न चाहन्छु।
ओके,
त्यति साह्रै चर्चा भनौँ मलाई फलदायकै भएको पनि म भन्दिनँ, नाम चिनाउनका लागि यो वर्ष गइरहेको छ र अब मैले काम गर्न चाहिँ बाँकी छ।
ओके, अहिलेलाई हामी फेरि एउटा सानो अंश तपाईँको गीत नै सुनौँ।
हुन्छ हुन्छ। यो गीत चाहिँ मैले भोइस अफ नेपालमा ब्लाइन्ड अडिसनमा कुनै पनि रियालिटी सोमा लोकगीतहरू पहिला सुरुकै उमा चाहिँ होइन फेजमा चाहिँ अब कसैले गाउँदैनन्थे, कसैले पप गीत लिएर जान्थे, कसैले आधुनिक लिएर जान्थे होइन, आफ्ना खालका पन गीत लिएर जान्थे। तर मैले चाहिँ एउटा पूर्वको एउटा टिपिकल भनौँ न एउटा पूर्वको भाकालाई लिएर मैले प्रवेश गरेको थिएँ। धेरै माया पनि गर्नुभएको थियो। बल्छी काँडेले त्यही सुनाउँछु।
Okay, please.
बल्ल भेट भएको आजै हो, भएको आजै हो, प्याच बोल्न मायालाई लाजै भो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले। भोजपुरैको डबली मेलैमा, डबली मेलैमा हाँसिराख भेट भएको बेलैमा, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, हितैको मायालाई छेक्यो डाँडैले।
बडा गजब, बडा गजब है। म तपाईँ समीपमा जस्तो कि ठ्याक्कै हिजोको दिनमा तपाईँले जसरी गीत गाउनुहुन्थ्यो, एक किसिमको गाउने सुनाउने क्रम चलि नै राखेको थियो। तर नेपाल आइडलमा के अरे the voice of नेपालमा आइसकेपछि चाहिँ एक किसिमले तेजेन्द्र भनेर धेरैले चिन्दछन् होइन।
पैसा एकदम
तपाईँले म यस्तो म उस्तो भनेर परिचय दिनुभन्दा पनि अगाडि तपाईँलाई चिन्छन्, तेजेन्द्रजी तपाईँ खुसी लाग्यो तपाईँसँग भेटेर भनेर कसैले सेल्फी लिएलान् होइन।
एकदमै
त्यो एक किसिमको अरूले चिन्दाखेरि, अरूले जुन किसिमको तेजेन्द्रजी भनेर बोलाउँदाखेरि चाहिँ कस्तो फिल, कस्तो अहिले चाहिँ कस्तो महसुस गर्नुहुन्छ तपाईँ?
एकदम खुसी लाग्छ। अब भनौँ न यही बल्छी काँडैले अघि मैले एउटा अरुण पारी तरेर पनि मैले गाएँ, यही बल्छी काँडैले पनि गीत सडक भन्ज्याङ चोक चौतारीहरूमा गाउँदै हिँड्थेँ होइन, सडकका गल्लीहरूमा बजारहरूमा चोकहरूमा बसेर गाउँदै गर्थेँ, कमै मान्छेले चिन्थे र यो गीतको महत्त्व होइन महत्त्व थियो, तर भए तापनि भनौँ न सामान्य ठाउँमा गाएको गीत र ठाउँमा पुगेपछि अलिकति गीत सङ्गीतको महत्त्व बढेर जाँदो रहेछ। र त्यही गीत गाउँदा तेजेन्द्रजी भन्दैनन्थे, आज त्यही एउटा भनौँ न त्यही गीत आज मैले the voice of नेपालमा गाएँ, सबैको एउटा चाहिँ नजरमा पर्यो, कानमा पर्यो र त्यो गीत मन पर्यो। र आज तेजेन्द्रजी भन्दै गर्दाखेरि मलाई चाहिँ लाग्यो सङ्घर्ष चाहिँ रहेछ। मैले त्यो समयसम्म सङ्घर्ष गर्दै आउँदा बल्ल बल्ल यही बल्छी काँडेले अब सबैको नजरमा पर्यो, त्यही भएर यसो सम्झिन्छु, सङ्घर्ष चाहिँ एकदमै लाग्छ।
मजा चाहिँ तपाईँलाई आफ्नो परिचय दिइरहँदा मजा कि अरूले हो तेजेन्द्रजी भनेर उ गर्दाखेरि चाहिँ कुनमा मजा?
तर मजा एउटा लाग्छ, तर अझै मैले सडकमा गाउँदै गर्दाखेरिका दुःखका दिन अझै गएका छैनन्। एकछिन तेजेन्द्रजी तेजेन्द्रजी भन्या छ, अब सबैजनाले भन्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो एउटा म सम्मान पनि व्यक्त गर्न चाहन्छु।
हजुर, त्यो
र भनौँ न कलाकारभित्र यति पीडा हुन्छन्, तेजेन्द्रजी भन्यो, ल हात मिलायो, ल चिया खान पसलमा जाउँ भन्यो। अब एउटा कलाकारले अब एउटा भनौँ न उहाँ त सर्वसाधारण तपाईँको स्थान हामी कहिले पुग्ने भन्दै मसँग कुरा सुनाइरहनु भएको हुन्छ। एउटा यत्रो मान्छेले एक कप चिया खुवाउने अवस्था छैन। र कस्तो छ भने त्यसले पो गोजी छाम्ला कि मैले पो गोजी छाम्नु पर्ने हो कि, आफ्नो गोजीमा छामेको त्यो सबै उ गरेर के अरे आफ्नो गोजी छाम्नु पर्ने हो भने त्यो सबै नस्ता संस्था गरेको त्यो पैसा तिर्ने अवस्था छैन। र कलाकार भएर हिँड्दा बाहिर सबैले चिन्दा एउटा गर्व लाग्छ, तर कहिलेकाहीँ जिन्दगीमा कलाकार सबै क्षेत्रमा लाग्ने मान्छेहरूको जीवन स्तर अगाडि बढिरहेको छ, तर कलाकारको कि हुनै पऱ्यो कि खत्रै होइन, त्यो एकदम छ। र म चाहन्छु म जस्तो सङ्घर्ष गर्दै गरेको कलाकारले यो देशमा राज्यको एउटा भनौँ न कलाकार हरेक चाहिँ अप्ठ्यारो अवस्थामा आवाज बोल्छन् कलाकारले, तर यही कलाकार आज मरिरहँदा भोकै पेट लगाएर हिँडिरहँदाखेरि तर कसैको अवस्था छैन। त्यही भएर म चाहिँ सङ्घर्ष गरिरहेको छु। यो चेतना चाहिँ म तेजेन्द्र गन्धर्व भनेर चिनिएँ भन्दैमा गर्वले छाती फुलाएर चाहिँ हिँड्दिनँ।
ओके,
म चाहिँ कलाकारको लागि एउटा भनौँ न भोलिका दिनमा कलाकारले म पनि राज्यको केही हुँ भनेर गर्न सक्ने अवस्था होस् भन्ने खालको सङ्घर्षमा छु।
ज्यादै हो, ज्यादै महत्त्वपूर्ण प्रसङ्ग तपाईँले उठाउनु भएको छ। वास्तवमा यो संसारमा चाहिँ तेजेन्द्रजीले जुन किसिमको गीत सङ्गीतलाई बोकेर हिँड्नु भएको छ, यो संसारभरि नेपालले देखाउने, नेपालले परिचय गराउने र मेरो माटोको, मेरो देशको गीत सङ्गीत चाहिँ यो हो भनेर परिचय गराउने गीत चाहिँ तपाईँले खासमा तपाईँले गाउनुहुन्छ, तपाईँले बजाउनुहुन्छ, त्यसको होइन त्यो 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 तपाईँसँग त्यो सृजना गर्ने क्षमता छ। वास्तवमा यी कुराहरू यो गीत सङ्गीतको क्षेत्रमा तपाईँले जुन काम गरिरहनु भएको छ, जुन तरिकाले अघि बढिरहनु भएको छ, आज हिजो जसरी हेरिन्थ्यो तर आज तपाईँको जीवनमा केही न केही तेजेन्द्रजीले गाएको गीत, यो गीतलाई पनि हामीले अगाडि लानु पर्दो रहेछ, अरूको कपी गरेको भरमा हाम्रो सङ्गीत चाहिँ बस्दैन रहेछ भन्ने किसिमको महसुस चाहिँ तपाईँको गीतले उनीहरूलाई त्यो झकझकाउने होइन, ढकढकाउने काम त पक्कै गरेको छ नि होइन?
एकदमै एकदम एकदमै
तपाईँले गाइरहँदाखेरि पनि एक किसिमको प्याटर्न भनौँ होइन, एक किसिमको आम दर्शकहरू, धेरै व्यक्तिहरूले तपाईँले गाइरहँदाखेरि यो मेरो गीत हो भन्ने फिल गरिरहेका थिए, गर्व गरेर राखेका थिए, तपाईँलाई सपोर्ट गर्नेहरूको एउटा झुन्ड थिए होइन।
एकदमै
त्यसमा फेरि कस्तो भने तपाईँको शैली तपाईँको मात्र नभएर त्यो त नेपालको बोली राखेको थियो नि त होइन।
एकदम एकदम
अनि मलाई जहाँसम्म लाग्छ तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ, जस्तो गोजी छाम्ने कुरामा मलाई विश्वास छ तपाईँको नाम आउँदै गइसकेपछि एक दिन त्यस्तो स्थान पनि आउँछ सायद हरेक ठाउँहरूमा तपाईँ मागी खाने होइन कि दिई खाने प्रत्येकलाई त्यो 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 दिन पनि पक्कै पनि आउँछ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु र तेजेन्द्रजीको त्यो उज्जवल भविष्य पनि मैले देखिराखेको छु।
एकदमै
र कैयौँ अवस्थामा यो के अरे कैयौँ अवस्थाहरू पार गर्दै तपाईँ आउनुभयो, यहाँ हुनुहुन्छ। अब म अलिकति तपाईँ कहाँनिर जान चाहन्छु भनेदेखि 6 वर्षको उमेरमा पहिलोचोटि तपाईँलाई सारङ्गी थमाउँदै गर्दाखेरि, बुवाले थमाउँदै गर्दाखेरि कति याद छ तपाईँलाई पहिलोचोटि सारङ्गी छोएको, सारङ्गी बजाउन कोसिस गरेको त्यो दिन कतिको याद छ तपाईँलाई?
एकदमै याद छ। अब भनौँ न त्यतिखेर स्कुल पढ्ने समय स्कुल अलिक टाढा थियो,
जराइटारबाट चाहिँ कति कहाँ पुग्नु पर्थ्यो?
जराटारबाट त्यहाँ पालपालै भन्ने अब जे होस् अब थियो, त्यहाँनिर पुग्न पर्थ्यो।
ए
र म बाल्यकाल हुँदाखेरि अब भनौँ न बाटो अलिक लामो थियो, अब भनौँ पुरानो तरिकाको बस्तीहरूमा अलिक अब भनौँ न पातलो बस्ती, अब जङ्गलको बाटो पर्थ्यो, त्यो कटेर जान निकै गाह्रो हुन्थ्यो। अब घरमा मेरो बुवा र मम्मी मात्रै, म सबैभन्दा घरको जेठो छोरो। जेठो छोरो भइसके पछाडि अलिकति जिम्मेवारी पनि अब सानैदेखिकै अलिक महसुस गर्न पाउने, घरको दुःख भनौँ न यो चाहिँ मेरो घरमा दुःख छ है भन्ने खालको महसुस गर्ने खालको एउटा चाहिँ अवस्था भइदियो। त्यो भएको कारणले गर्दाखेरि स्कुल पढ्न पहिला सुरुमा स्कुल पढ्नु मलाई बुवाले सारंगी सिकाउनु भयो। र यो सारंगी चाहिँ म कस्तो गर्थेँ भने पहिला मलाई सारंगी सिक्ने रहरै लाग्दैन थियो। जतिवटा बुवाले तार लगाइदिनु हुन्थ्यो म जहिले चुडाउने गर्थेँ, किनभने यो सारंगी मैले बजाउन नपरोस्।
के गरेर चुडाउनु?
एउटा तारलाई कमसेकम उहाँले कसेरै चुडाउने, कसेर चुडाउँथेँ।
कसरी चुटाइदिनुहुन्थ्यो?
र अहिले पनि अब भनौँ न यो सारङ्गीको तार अब चाहिँ चुडाइसके पछाडि अब कि एक्स्ट्रा तार कि झोलैमा हुनु पऱ्यो, गोजीमा हुनै पऱ्यो, नभएदेखि यसलाई फेर्नका लागि अब टाइम लाग्छ नै भनौँ न, ठाउँसम्म पुग्न पऱ्यो।
हो,
अब मेरो बुवाले चाहिँ अब तार चाहिँ हिलेबाट किनेर लानुहुन्थ्यो, धनकुटाको हिले। अब त्यतिखेर गाडी चल्दैन थियो। अनि त्यो समयमा म चाहिँ बाबाले जति तार मिलाएर मलाई छोडिदिनुहुन्थ्यो, बाबाकै अगाडि चाहिँ अलिअलि बजाए जस्तो गर्थेँ। अनि बुवा अलिक छलिन बित्तिकै तार चुडाइहाल्थेँ। त्यो चुडाए पछाडि मैले करिब करिब एक हप्ता 10 दिन सारंगी बजाउनु पर्दैन थियो, त्यो मैले सिक्न चाहदिनँ थिएँ। अनि पछिबाट चाहिँ मेरो घरमा सारंगी बजाउने एकदम भनौँ न माहिर माहिर मान्छेहरू आउनुहुन्थ्यो। अनि उहाँहरूले बजाएको सारंगीको धुनले चाहिँ मलाई कता कता छुन
ए, कहाँ कहाँबाट आउँथे?
थाल्यो। अनि मेरो चाहिँ प्रायः मेरो अब पुर्ख्यौली जुन अब गन्धर्व टोल भन्छ हाम्रो भोजपुरको जराटार माङदिङ, त्यहाँबाट चाहिँ फेरि भनौँ न सुख सुविधाहरूको खोजी खोजी गर्दा गर्दै झापा पुग्नुभयो। उहाँबाट चाहिँ सारङ्गी किन्नको लागि चाहिँ भोजपुरै आउनुहुन्थ्यो। मेरो बाबालाई सारङ्गी बनाउने, अब सारङ्गी बनाउनेको घरमा त सारङ्गी बजाउने मान्छे त अब जान्ने पनि आउने नजान्ने पनि आउने, सबै खालके आउने। अब त्यो भइसके पछाडि अनि मलाई पनि सारङ्गीको धुनले पछि पछि हुँदै गएपछि भनौँ न क्रमिक रूपमा छुँदै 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 गयो। अनि 8 वर्षको उमेरमा चाहिँ भनौँ अब बाध्यतै पर्यो। एउटा नजिकैको बजार थियो, ल है जा बजारमा गएर सारङ्गी बजाएर केही कुरा लिएर आइज, पैसा कमाएर आइज, बाबालाई भन्नुभयो।
कस्तो? ओके
म माथि ठुलो काँधमा जिम्मेवारी थप्यो। ओहो, अब सारङ्गी कसरी बजाउने होला? आउन त आउँथ्यो फेरि सारङ्गी, अब 6.5 वर्षको उमेरदेखि मैले मजाले बजाएको। सबैले भन्थे उहिले उहिले अब उहिलेको जमाना चाहिँ कस्तो थियो भने, हुन त अब धेरै समय भएको छैन, अब म अहिले 26 वर्ष पुगेँ। त्यो समयमा मलाई बुढा मान्छेहरूले पनि हामीभन्दा त बुढो गाइने भइसकिस्, गन्धर्व भइसकिस् भन्थे। अब म सारङ्गी बजाउन चाहिँ जान्ने, तर सारङ्गी बजाएर दर्शकको अगाडि बस्ने चाहिँ क्षमतै थिएन। म सारङ्गी यसरी बजाउँथेँ, मेरो खुट्टाको भनौँ न यो पेन चाहिँ बाउलो मजाले कामिरहेको देख्थेँ कि म यता सारङ्गी बजाउँदाखेरि मान्छे दर्शकको छेउमा त्यो कामेको त पछाडि मैले सारङ्गी कहाँ लुकाउँ कि के गरौँ जस्तै भएको थियो, न झोलामा लुकाउनु न के गर्नु, त्यस्तो अवस्था भयो। अनि पछि पछि हुँदै गएपछि मलाई करिब करिब 10-11 वर्षको उमेरदेखि चाहिँ अनि सारङ्गीको एकदम महत्त्व जागेर आयो। अनि सारङ्गीका अझै नयाँ कुराहरू पनि जान्नुपर्ने रहेछ भन्ने आफै पनि अनुभव गर्दै गएँ। अनि चाहिँ जे होस् अब 13-14 वर्षदेखि त अब म नगि सारङ्गीलाई सिकाउन सक्ने भएको थिएँ, आफैले अरूलाई पनि सिकाउने, आफू पनि जानेर अरूलाई पनि सिकाउने भइसकेको थिएँ।
ओके, इन्ट्रेस्टिङ। थोरै एउटा कुनै गीत सुनौँ।
हुन्छ, यो गीत चाहिँ भर्खरै एउटा बजारमा अब ल्याएको छु, सल्लेरी बनायो भनेर। मेरो आफ्नै शब्द सङ्गीत सबै मेरो आफ्नै छ र यसमा चाहिँ भनौँ न यसलाई दोहोरी बनाएको छु। आदरणीय दिदी लीला राईले यसलाई साथ दिनुभएको छ यो गीतमा र मनोज दाईको एरेन्ज रहेको छ। र यो गीत भर्खरै बजारमा छ। धेरै माया पनि गर्नुभएको छ, धेरै राम्रो प्रतिक्रियाहरू पनि पाइरहेको छु र केही मैले सुध्रिनु पर्ने पक्षका कुराहरू पनि मैले पाएको छु। ती कुराहरूलाई आत्मसात गरेर म अगाडि बढ्नेछु। त्यही गीत फेरि सुनाउन चाहन्छु र यदि सुन्नु भएको छैन भने अझ युट्युबमा गएर तेजेन्द्र गन्धर्व भनेर सर्च गरिदिनु भयो भने, त्यसलाई हेरिदिनु भयो भने र सेयर गरिदिनु भयो भने एउटा कलाकारले चाहिँ एउटा हजुरहरूको माया खोजिरहेको हुन्छ र त्यो माया पाएँ भने वास्तवमा सधैँ कलाकार एउटा गीत सङ्गीत गाएर बाँच्न सक्ने अवस्था हुन्छ भन्ने यहाँहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु र सेयर गरिदिनु हुनेछ, हेरिदिनु हुनेछ भन्ने आशा अपेक्षाका साथ सुनाउँछु। तिनजुरे मिल्के सिली चुम्ट्यामके पूर्व छ घमाइलो, तिनजुरे मिल्के सिली चुम्ट्यामके पूर्व छ घमाइलो, हितैको माया भेट भयो बल्ल बात मारौँ रमाइलो, हितैको माया भेट भयो बल्ल बात मारौँ रमाइलो।
आहा, बडो गजब गीत है, गजब लाग्यो गीत मलाई।
जे होस् आजसम्म यो गीतले माया पाइराखेको छु भन्नुपर्छ, तर जे होस् मैले सोचे जस्तो अलिक भइरहेको छैन।
अहिले कति कति भ्युज गयो?
अहिले 85,000
85, राम्रो गइरहेको रहेछ।
ठिकै ठिकै नै भन्नुपर्छ।
ओके
तर जे होस् अब पहिला जे माया गरिरहनु भएको थियो अलिक त्यो माया चाहिँ अलिक कमजोर भनौँ न, मिडियामा भनौँ न एउटा राम्रै खालको च्यानलमा सधैँ प्रस्तुत भइरहँदाखेरि भनौँ न राम्रै भ्युज जाने। अब अहिले चाहिँ अलिकति भनौँ न अब यो बाहिर निक्लिसके पछाडि चाहिँ मिडियाबाट पनि अलिकति टाढा भएकै कारणले पनि हो कि जस्तो कहिलेकाहीँ फिल गर्छु आफैले पनि। र जे होस् अब चाहिँ कमसेकम आउनुहुन्छ होला, सुन्नुहुन्छ होला, यो गीतलाई माया गर्नुहुन्छ होला भन्ने आशा राख्छु।
ओके, अब हामी अलिकति तपाईँले त्यो पहिलोचोटि कमाएको कमाइ क्या सम्झना गरौँ न, कति भएको थियो पैसा?
त्यतिखेर ठ्याक्कै 56 रुपियाँ।
56 रुपियाँ। कस्तो फिल गर्नुभयो 56 रुपियाँ तपाईँले?
जिन्दगीको त म त के कहाँ गोजीमा लुकाउनु कि केमा लुकाउनु जस्तो त धेरै नै पाएँ जस्तो लाग्थ्यो। पैसा अब मैले कहिल्यै नछोको मान्छेले अब त्यो पैसा छुँदा त कहाँ के भयो के भयो। जे होस् त्यसलाई सम्झिन्छु, त्यो दिनलाई सम्झिँदा एकदम रमाइलो लाग्छ। आमालाई आउन बित्तिकै त्यो पैसा दिँदाखेरि मलाई त त्यो यति पैसा भनेर फिल पनि भएन, मैले त धेरै कमाएँ भन्ने फिल पनि भएन, त्यो त त्यति साह्रो त भएन। तर पैसा छुँदा अलिक आनन्द चाहिँ अब भनौँ न केटाकेटी बुझिँदैन थियो, तर आनन्द चाहिँ आनन्दै आयो। तर मैले त्यो पैसाले कति महत्त्वपूर्ण काम हुन्छ भन्ने कुरा चाहिँ बुझेको थिइनँ र घरमा आमाले चाहिँ खुसी हुँदा अझ म धेरै खुसी भएँ।
ए, भनेपछि त्यसपछि फेरि अझ अरू त्यसरी नै गरेर कमाउँ भन्ने अझ तपाईँलाई हौसला भयो कि अथवा?
त्यो भन्दा पनि पढाइतिरै मेरो ध्यान अलिकति चाहिँ भनौँ न, विशेष चाहिँ अब सायद त्यो गीत बजाएर म पैसा कमाउँ भन्ने भन्दा पनि म यो चाहिँ सँगसँगै गीतहरू गाएँ सँगसँगै पढ्न पनि पाए हुन्थ्यो भन्थेँ र पढाइ पनि गर्थेँ।
ए
तर कहिलेकाहीँ भनौँ न अब महिना दिनमा 15 दिन स्कुल जाइन्थ्यो अनि औँसी पूर्णे आयो है भन्थेँ क्या साथीभाइले, साह्रै अप्ठ्यारो लाग्थ्यो किनभने आधी समय सारङ्गी बजारै गइहाल्थ्यो अनि आधी समय सारङ्गी बिताएर गइसकेपछि ठ्याक्कै औँसी पूर्णिमा ठ्याक्कै मिलेर मात्रै पुगिन्थ्यो। अनि त्यसो भन्दै गर्दाखेरि चाहिँ अब पढाइ पनि निरन्तरता त गर्दै गएँ, पढेँ। अनि सँगसँगै म एसएलसी पढेँ।
तपाईँले कतिसम्म पढ्ने मौका पाउनुभयो त्यहाँ भोजपुरमा? एसएलसी दिनुभयो?
11 पढ्दा पढ्दै उता एउटा प्रोजेक्टमा काम गर्न थालेँ, एउटा सुरक्षित आप्रवासन भन्ने। मलाई चाहिँ अब भनौँ न सधैँ सन्देशमूलक गाउने, दुःखकै गीत गाउने, विदेश जाने नेपालीले कसरी दुःख पाउँछन्, अब विदेश जाँदाखेरि कसरी के गर्नुपर्छ भन्ने खालको एउटा विषयको एउटा मैले प्रोजेक्ट पाएको थिएँ। त्यो प्रोजेक्टमा 5 वर्ष काम गरेँ। 5 वर्ष काम गरे पछाडि यता चाहिँ अहिले भर्खरै फेरि गीत सङ्गीतको यतातिर भनौँ न, त्यो पनि गीत सङ्गीतकै माहौल त गीत सङ्गीतकै कुरा थियो, धेरै टाढा त थिएन। तर पनि अब भनौँ न अब नेपाली गीत सङ्गीतमा एउटा विधिवत रूपले चाहिँ लाग्ने चाहिँ अहिले भर्खर भर्खरदेखि लाग्यो।
गीत गाउने क्रममा तपाईँलाई सबभन्दा बढी माया गरेर एउटा हुन्छ नि जीवनमै भुल्न नसक्ने गरी कसैले दिएको माया अथवा कसैले दिएको गिफ्ट वा भनौँ कसैले गरेको अत्याधिक माया अथवा पिछा गरेको कुराहरू, साह्रै आवाज पनि मन पर्यो, कला पनि मन पर्यो, मान्छे पनि मन पर्यो भनेर त्यस्तो कुनै भुल्नै नसक्ने कुनै एउटा
त्यो त धेरैवटा छन्। त्यसमध्येमा चाहिँ अब पैसा दिँदा मलाई त्यो खासै भनौँ न उहाँले सकेको पैसा दिने हो, तर एकजना मान्छेसँग चाहिँ पैसा पनि थिएन रहेछ। म भोजपुरमा एउटा बजारमा म करिब करिब त्यतिखेर 12-11 वर्षको थिएँ। त्यतिखेर हुन त ठुलो मान्छेले लाउने सर्ट मलाई किन ठिक्क हुन्थ्यो, उहाँसँग एउटा भित्र स्यान्डो भेस्ट थियो, उहाँसँग पैसा थिएन रहेछ, अरू केही दिन सक्दिनँ भाइ, म तिम्रो कलालाई मैले कहाँबाट सम्मान गरौँ भनेर मलाई सर्टै फुकालेर दिनुभएको छ। त्योभन्दा ठुलो मलाई सम्मान अरू केही नै लागेन
कस्तो लाग्यो त्यो बेला?
त्यतिखेर। अब भनौँ न उसको लागि अब मैले गीत पनि त्यस्तै त्यस्तै अब अलिक दुखित टाइपकै गाइन्थ्यो, भनौँ न पीडादायक, उहाँलाई के पीडा परेको थियो त्यो त अब के बुझ्नु छ र, बुझिएन पनि। अब केटाकेटीमा बुझ्ने कुरो अलिक भनौँ न तपाईँलाई के पीडा थियो भनेर सोध्ने आँट पनि थिएन। तर उहाँले अब भनौँ न पसिना सरीको त्यो अब कहाँबाट आउनु भएको थियो गलेर, लाग्छ म उहाँ भारी बोक्ने मान्छे नै हो। त्यो पसिना हेर्दाखेरि उहाँसँग नाम्लो थियो, सबै कुरा थियो। अनि उहाँले चाहिँ मसँग केही छैन भाइ, तर म भाइको लागि केही दिन नसके पनि मैले यो लागे सर्ट भए पनि भनेर उहाँले चाहिँ दिनुभएको छ। त्यो पल चाहिँ कहिले पनि बिर्सिँदिनँ। त्योभन्दा ठुलो मेरो लागि त्यो दिएको पैसा पनि थिएन क्या। त्यो पैसा थियो होला, 100-150 रुपियाँ थियो होला, तर त्यो पैसाभन्दा मलाई धेरै ठुलो लाग्यो।
है। अलिकति तपाईँको निर्मला पन्तको गीत तपाईँले जब गाउनुभयो त्यो गीतले सबैको मन छोयो, त्यो गीत हामी थोरै अहिले प्रस्तुत गरौँ।
हुन त अब यो गीत यो घटना अब मैले गाउँदै गर्दाखेरिको घटनाको वातावरण र अहिलेको घटनाको वातावरण अलिक फरक परेको छ, त्यही पनि अत्याधिक माया गर्नुभएको छ। एउटा निर्मला पन्त चाहिँ उहाँ एउटा उदाहरण मात्रै हो। उहाँ जस्तो घटना धेरै आमाहरूले, दिदीहरूले, बहिनीहरूले भोगिरहनु भएको छ, तर यो बाहिर मात्रै नआएको, धेरै भित्रभित्रै होइन कति त्यस्ता घटनाहरू छन्, तर त्यस्ता घटनाहरू बाहिर आइरहेको छैन। र त्यो कुरालाई चाहिँ हामी खुलेर भन्न सक्नुपर्छ र प्रतिकार गर्न सक्नुपर्छ र त्यस्ता मान्छेहरूलाई चाहिँ अब कानुनी दायरामा ल्याउनका लागि सबै मान्छेले सपोर्ट गर्नुपर्छ। एउटा आमा सम्झेर, एउटा दिदी सम्झेर, एउटा बहिनी सम्झेर होइन कसैले फटाइ गरेको छ त्यस्तो समस्या छ भनेदेखि चाहिँ मान्छेलाई ठाउँमा ल्याउनुपर्छ भन्ने सन्देश पनि यो गीतमा छ। र एउटा चाहिँ त्यो गीत चाहिँ अब भनौँ न एकाएक हिट पनि भइदियो, तर वास्तवमा मलाई त्यो भनौँ त्यो भाग्यकै ऊ पनि जस्तो लाग्छ क्या कहिलेकाहीँ चाहिँ। अब पूर्वतिर कार्यक्रमहरू पाउँदिनँ, पश्चिमतिर अहिले कार्यक्रम पाइरहेको छु। अब जे होस् माया यही गीतले पाएको छु, अब त्यही गीत अलिकति सुरु गर्छु। तर पहिलाको र अहिलेको वातावरण अलिक फरक छ चाहिँ अब भनौँ न घटनामा केही तलमाथि परे भएको छ, त्योलाई चाहिँ अब हजुरहरूले राम्रोसँगले बुझिदिनु हुनेछ।
प्लिज। हुन्छ, स्योर।
डडेलधुरा दिव्यपुर थियो जन्म गाउँ, डडेलधुरा दिव्यपुर थियो जन्म गाउँ। अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ, अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ। छोरीहरू मनिषा र सरस्वती पन्त, छोरीहरू मनिषा र सरस्वती पन्त, माइली छोरी सुकुमारी निर्मला पन्त। आमाको नाम दुर्गा देवी, पिता यज्ञ राजा। सारङ्गीमा सुनाउँदैछु यही घटना आज, सारङ्गीमा सुनाउँदैछु यही घटना आज। गाउँछु गीत समाजको लागि,
गल्ती भए माफ पाउँ दाजु भाइ।
बाबु बस्ने अर्कै घरमा कान्छी आमासँग, तिनटी छोरी कञ्चनपुरमा आफ्नै आमासँग, तिनटी छोरी कञ्चनपुरमा आफ्नै आमासँग। 2075 साल साउन 10 का दिन निर्दयीले ज्यानै लिए बिना कारण किन, निर्दयीले ज्यानै लिए बिना कारण किन। गाउँछु गीत सारङ्गी रेटेर,
देशै रोयो यो घटना देखेर।
आमा गर्थिन् सानो तिनो चटपटेको व्यापार, आमा गर्थिन् सानो तिनो चटपटेको, छोरीहरूको सपनालाई बनाउन साकार। कक्षा 9 की निर्मलाको 13, कलकलाउँदो जीवन उनको गयो त्यसै खेर, कलकलाउँदो जीवन उनको गयो त्यसै खेर।
उमेर थियो
मानिसको दुई दिने चोलामा निबु खडे खोलामा।
गयो परान
भावविह्वल बनिन्छ जति सुने पनि यो गीत है।
एकदमै।
यो शब्द तपाईँले आफैले बनाउनु भयो?
अधिकार दिनुभयो भने अब आफू गुरु हुनुहुन्छ मेरो चाहिँ आदरणीय गुरु प्रमोद खरेल सरले यो गीतलाई धेरै दुःख गरेर मेरो लागि डिटोली सबै कुरा जानकारीहरू पाउनका लागि उहाँले धेरै दुःख गर्नुभयो। यहाँबाट कञ्चनपुरसम्मका धेरै पत्रकारदेखि लिएर धेरै मान्छेहरूसँग उहाँले धेरै खोजी अनुसन्धान गर्नुभयो। र यसमा जुन अब भनौँ न गन्धर्व एउटा टिपिकल चाहिँ अब शैलीहरू छन् नि, जस्तो त्यतिखेर आमालाई कस्तो भयो, पहाड ढली थिचेको जस्तो भयो, गीत गाउँछु सारङ्गी रेटेर चाहिँ होइन देशै रोयो यो घटना देखेर, यस्ता चाहिँ यी गन्धर्वहरूले गाउने यो मेरो आफ्नै शब्द पनि म भन्न चाहदिनँ। यो गन्धर्व मेरा पुर्खाहरूले चाहिँ बनाउँदै आएको एउटा भनौँ न कर्खा अनुसारको एउटा भाका हो, एउटा चाहिँ भनौँ न टुक्का हो। र यस्तै यस्तै टुक्का चाहिँ मैले बाजेहरूले गाएको देख्थेँ, मेरा बुवाहरूले गाएको देख्थेँ होइन, मेरा नातेदारहरू हजुरबाहरूले गाएको देख्थेँ। त्यो देख्दाखेरि चाहिँ मलाई त्यो फिल आएर गीत ठिकै थियो। अब गीत हुन त अब शब्द सबै दुःखदायी छ, अझ ती पुराना चिजहरूले चाहिँ छुँदाखेरि अझ दुःखदायी बनाएको। अनि अधिकार दिनुभयो भने चाहिँ सायद प्रमोद खरेल सरको 80% भयो भने 20% चाहिँ भनौँ न एउटा योगदान, एउटा भनौँ न गीतमा मेहनत चाहिँ मेरो पनि परेको छ जस्तो लाग्छ। तर पूर्ण रूपले प्रमोद खरेल सरले नै एउटा भनौँ न त्यसलाई रिसर्च गरेर चाहिँ लेख्नु भएको उहाँले नै हो।
हजुर हजुर। जति तपाईँले घटनाहरू देख्नुहुन्छ ती घटनाहरूलाई तपाईँ सजिलैसँग त्यसलाई बनाएर गाउन सक्नुहुन्छ।
मनन गर्न सकिन्छ। धेरैजनाले अहिले पछिल्लो समय रिक्वेस्ट पनि गरिरहनु भएको छ। तर अब भनौँ न अब घटना त्यही खालको हुनुपर्छ, अलिक कारुणिक खालकै हुनुपर्छ, त्यस्तै खालको घटनाहरूलाई चाहिँ अब गाउन पनि सकिन्छ। तर अब भनौँ न अब सामान्य सामान्य घटनाहरूको पनि रिक्वेस्ट कतिहरूले चाहिँ अब गरिरहनु भएको छ। जस्तो अब एउटा कुनै ठाउँमा घटना घटेको हुन्छ, अब ठिक अब त्यसको अलिकति महत्त्व त्यस्तै दुःखदायी ढङ्गले नै घटेको घटनाहरू चाहिँ अब सुनाउँदा पनि त्यसका धेरै अब भनौँ न विषयहरू पनि अब कस्तो अप्ठ्यारो छैन। त्यो एउटा जस्तो प्रमोद खरेल सरले लेख्नु भएको छ, के अरे खोला छेउमा साइकल थियो आधा डुबेको, रातभरिको झरीले नै किताब नभए कसरी किताब भिज्दैन, कस्तो त्यहाँ एउटा शब्द राख्नु भएको छ होइन। हो यस्तो खालको चाहिँ भनौँ न त्यो केही भित्र रहस्य भएको चिजहरूलाई चाहिँ अब बाहिर उतार्दा पनि मान्छेलाई गीतको माध्यमबाट सुनाउँदा पनि ओहो यो चाहिँ हो दुःखदायी छ, यसमा केही छ भन्ने लाग्छ। त्यस्तो खालको गीत भेटायो भने त अझै पनि गर्छु।
अब अलिकति हामी अहिलेको प्रेजेन्ट टाइममा जाउँ। जस्तो कि काठमाडौँको नगरकोटमा तपाईँ बसिरहनु भएको छ अहिले,
हजुर हजुर एकदम
विशेष गरेर नगरकोटमा बसेर काठमाडौँमा सम्भावनाहरू खोजिरहनु भएको छ।
एकदम।
एक किसिमको नाम त भयो, अब नामसँगै दाम पनि जरुरी छ। कामहरू चाहिँ तपाईँलाई कति प्राप्त भइराखेको छ अहिले?
त्यस्तो अहिलेसम्म चाहिँ भनौँ न त्यही कन्सर्टहरू चाहिँ अब नेपालकै कन्सर्टहरू चाहिँ पाइरहेको छु।
कन्सर्टहरू कस्तो भइराखेको छ?
अब त्यसमा पनि अब भनौँ न आफ्नो बाँच्ने आधार छैन, अब आफ्नो रेटै राखेर पनि नहुने रहेछ। अब पहिला पहिला सुरुमा चाहिँ अलिकति भनौँ न अब अग्रज कलाकारले अलिकति राम्रै दाम लिएर मात्रै अब काम गर्नुपर्छ भन्ने खालको सल्लाह सुझाव पनि दिनुहुन्थ्यो। त्यो दिएअनुसार अब हामी भर्खरै लाग्दै गरेका कलाकारलाई त्यो आफ्नो रेट राखेर अगाडि बढ्न पनि गाह्रो हुँदो रहेछ। त्यही अनुसारले अब अहिले चाहिँ भनौँ न अब एउटा उहाँहरूले पनि मलाई चाहिँ भनौँ न धेरै अप्ठ्यारो नपर्ने र उहाँहरूलाई पनि धेरै मैले अप्ठ्यारो नपार्ने ढङ्गले कन्सर्टहरू गरिरहेको छु, कार्यक्रमहरू पनि आइराखेकै छ। भनौँ अब अहिलेसम्म चाहिँ जे होस् अब गीत गाएरै काठमाडौँमा जीविकोपार्जन भइरहेछ र बाँकी अरू काम चाहिँ केही पनि गरेको छैन।
विदेश कन्सर्टको लागि चाहिँ तपाईँको अब यो पछाडि युकेको प्रोसेस हुँदैछ क्यारे, होइन?
अफर चाहिँ गरिरहनु भएको छ, तर त्यो पनि धेरै गाह्रो रहेछ। धेरै ठाउँमा अब त्यस्तो आशा देखाउनुहुन्छ होइन, अब धेरैजनाले भन्नुहुन्छ अब विदेशमा यसरी आउने हामी बोलाउँदैछौँ यताउता त भन्नुहुन्छ, तर अब भने जस्तो सजिलो अब हुन पनि अब कहिले नगएकोमा अब अलिकति भनौँ न अब नेपालबाटै त्यो प्रोसेस गर्न हामी अब अलिक नजानेको हो कि जस्तो पनि लाग्छ आफूलाई पनि।
ठ्याक्कै समस्याहरू चाहिँ कहाँ कहाँ कस्तो?
जस्तो अब कागजपत्रहरू सबै जुटाउनु पर्ने, अब यहाँबाट भोजपुर जाने, अब भनौँ न अब यहाँ बसेर बाँच्न कति गाह्रो भइरहेछ, ओहोरदोहोर गर्न त धेरै गाह्रो छ। काठमाडौँबाट घर जानु भनेको त अब करिब करिब 8-10 हजार रुपियाँ गोजीमा बोकेर मात्रै सम्भव छ। अनि त्यो भएको कारणले गर्दाखेरि अब त्यस्तो कुराले गर्दा चाहिँ कहिलेकाहीँ सानो पैसाले पनि महत्त्वपूर्ण काम अड्किने सम्भावना यस्तो म आफैलाई फिलिङ गरिरहेको छु। अब धेरै ठाउँ अब आउनुहोस् भन्नुहुन्छ, अब कति आउनुहोस् भनिरहँदाखेरि अब फेरि अलिकति अप्ठ्यारो अवस्था आयो, आफूसँग भनेको बेला पैसा हुँदैन। अब यहाँनिर अब सबैजनासँग त्यस्तो साह्रो नजिक भएर चिनजान पनि भनौँ न काठमाडौँमा एक्लो जीवन बाँचिरहँदाखेरि हुन त अग्रज कलाकारहरूसँग त भेटघाट भएको छु, तर पनि अब आर्थिक रूपले मलाई सपोर्टै गर्नुहोस् भन्न सक्ने खालको क्षमता त छैन। अब त्यो भएको कारणले गर्दाखेरि भित्र म भित्र आफै समस्या छ, त्यस्तो रिक्वेस्टहरू आइरहेछ। रिक्वेस्टहरू आउँदै गर्दा पनि कहिलेकाहीँ पैसैले गर्दाखेरि पनि अब अलिक पछाडि परिरहेछ, त्यस्तै त्यस्तै छ।
तेजिनजी, जस्तो कि तपाईँको जीवन एक किसिमले चलिराखेको छ अहिले चाहिँ, अझै पनि तपाईँलाई कता कता यो पेसाबाट सुखी जिन्दगी, सोचे जस्तो जिन्दगी बा हुँदैन कि भनेर कहिलेकाहीँ डर लाग्छ कि लाग्दैन?
एउटा न एउटा पार्ट टाइम त एउटा केही न केही जबहरू त गर्नै पर्छ, यहीबाट त जीवन अब के अब भन्नुपर्छ, राम्रै चलेरै मात्रै बाँच्न सक्ने सम्भावना छ गीत सङ्गीतमा। अरू केही न केही विकल्प एउटा चाहिँ बाटो रोजेरै मात्रै सकिन्छ भन्ने नै मलाई चाहिँ लाग्छ।
जस्तो सारङ्गी पनि यति राम्रो बजाउनुहुन्छ,
स्टुडियो धेरैजनाले हो त्यो चाहिँ मलाई धेरै सल्लाह सुझाव दिइरहनु भएको छ। तर अब भनौँ न अब
सारङ्गीको
आउनुहोस् भनेर अब स्टुडियोमा बोलाइदिनु हुन्न, अब नबोलाइदिइसके पछाडि गीत छ भन्दै आफै अब जान पनि अप्ठ्यारो फेरि।
मजाले 2-3 लाख कमाइराखेका छन् यो सारङ्गी बजाउनेले।
हो राखे होइन, यहाँनिर सारङ्गी बजाएरै घरबारी जोडिएको मान्छे पनि देखिसकेँ।
अनि सारङ्गी बजाउनेको अभाव पनि छ भन्छ क्या।
कुनै पनि क्षेत्रमा प्रवेश गर्नका लागि त्यस्तै खालको मान्छेको लिङ्क गरेर उसको हजुरिया गरेर मात्रै अगाडि रहेछ।
जस्तो अब एउटा स्टुडियोमा जो मान्छे चलाउँछ त्यही मान्छेलाई लाउने हो नि, उसँग हुनै छैन नयाँ मान्छेलाई अब चानसै नदिइसके पछाडि त गाह्रो हुन्छ। त्यस्तै त्यस्तै यहाँ पनि अब त्यस्तो रहेछ। यहाँ अब जस्तो सारङ्गी बजाउनेको अभाव छ, एकातिर कुरा भइरहेछ, तर सारङ्गी अब जो मान्छे म स्टुडियोमा काम गर्न चाहन्छु, सुलभ ढङ्गले नै काम गर्न चाहन्छु भन्ने खालको एउटा अब सोच बोकेर हिँडिराखेको मान्छेलाई ल आउन त भाइ काम गरौँ भन्ने खालको वातावरण छैन।
तपाईँलाई हजुर हजुर गर्न चाहिँ गाह्रो छ।
गाह्रो छ एकदमै एकदमै।
ओके, अहिलेलाई चाहिँ अब हामी अन्त अन्तमा छौँ। जीवनको यो अवस्थामा, जीवनको यो सङ्घर्षमा एकचोटि फेरि हिजोको जस्तै होइन, तपाईँको बुवाले नदेखिकन तार चुट्टा जस्तै अहिले चुटाइदिनु न प्लिज।
त्यो चाहिँ अब भने नि अघि अहिले पहिला त्यो 8 वर्षको उमेरमा लुकाउँदै गरेको सारङ्गी संसारलाई देखाउँ जस्तो लागेको छ। त्यो चुडाउँदै गरेको सारङ्गीको तार नचुडाइकन अझ जोडौँ लागेको छ। त्यस्तो चाहिँ अहिले चाहिँ अब सारङ्गीलाई चुडाउन सक्ने अवस्था छैन। र सारङ्गी मात्र होइन, जुनसुकै गीत सङ्गीतमा लागेको मान्छेले अब गीत सङ्गीतमा चाहिँ आफ्नो पेसामा आफू अर्कै पेसामा लागेर पनि तर यो गीत सङ्गीतलाई त्याग्न सकिँदैन नै जस्तो लाग्छ। धेरैजनाको अनुभव पनि मैले यो नसा हो, एउटा गीत सङ्गीतमा लाग्ने मान्छेलाई गीत नगाइकन र कुनै पनि स्टेजमा कसैले गाएको देख्दा त्योभन्दा अझ राम्रो गाउँछु कि भन्ने जहिले लाग्छ नै। र अब मभित्र पनि त्यो अब त्यो एउटा नसा बसिसक्यो, गीतबाट टाढा त हुन सक्दिनँ।
तपाईँको बुवाले त्यसरी सिकाउँदाखेरिको क्षण होइन, जुन बेला थियो होइन, आजभन्दा लगभग 20 साल पछाडि होइन, त्यति बेलाको पल, यो बिन्दुबाट तपाईँको बुवा जसले तपाईँलाई सारङ्गी सिक्नुपर्छ बाबु भनेर सारङ्गी तार किनेर हिलेबाट बोकेर रेडी गरेर हातमा थमाइदिएको त्यो पल, त्यो क्षणहरू कति मूल्यवान थियो रहेछ होइन।
विशाल हो ठ्याक्कै, एकदमै एकदमै मूल्यवान रहेछ।
तपाईँको पिताजीप्रति चाहिँ तपाईँको केही भन्नु छ?
एकदमै मेरो बुवाले सारङ्गी अब आफै बनाउनु भयो, बाउले बनाएको सारङ्गी आजसम्म मलाई थमाइदिनु भयो। आजसम्म हातमा बुवाले बनाएको सारङ्गी बोकेर हिँडेको छु। र वास्तवमा मेरा बाउले यो यति मिठो धुन आउने चिज कसरी कल्पना गर्नुभयो होला, कसरी बनाउन जान्नुभयो होला, गर्व लाग्छ मेरो बुवादेखि।
हो?
बाटोमा हिँड्दै गरेको मान्छे आज कुट्छु र मार्छु भन्दै हिँडेको मान्छेलाई पनि सारङ्गीको मिठो धुन अहिले मैले बजाएर कतै बसिरहेको देख्यो भने त्यसको मन पनि पग्लिन्छ, एकैछिन बसेर पनि सुन्छु जस्तो लाग्छ। भनेपछि कठोर मनलाई पनि पगाल्न सक्ने क्षमताको धुन भएको सारङ्गी मलाई सिकाउनु भयो, त्योभन्दा मलाई ठुलो कुरा बुबाले दिने केही पनि एकदमै गर्व लाग्छ।
ओके, भोजपुरी हुनुहुन्छ नि है
एकदम बुवा घरै हुनुहुन्छ, मम्मी बिरामी हुनुहुन्छ अहिले धरानतिर हस्पिटलमा लिएर आउनु भएको छ।
आमा? मलाई जहाँसम्म लाग्छ यो सारङ्गी तपाईँ बोकिरहनु भएको छ, शरीरसँग स्पर्श छ, यहाँ तपाईँको पिताजी पनि तपाईँ सँगसँगै स्पर्श गरिरहनु भएको छ भन्ने म त्यो अनुभव गर्न सक्छु।
एकदम
र पक्कै पनि भोलिका दिनहरूमा चाँडै नै, निकट भविष्यमा नै तपाईँको सपरिवार, बुवा आमा अनि सारङ्गीको शक्ति अनि तपाईँको परिवारको होइन नाम दाम सबै उत्कृष्ट भएको हामी कामना गर्छौँ। र त्यो धेरै टाढा पनि छैन तपाईँको जिन्दगीदेखि। र अब नेपाली गीत सङ्गीत अहिले अलिकति मानिसहरू विदेशी संस्कार संस्कृतिभन्दा पनि आफ्नो चिजलाई ल्याउनुपर्छ भन्ने किसिमको चेतना पनि बढेको छ।
एकदमै अहिले चाहिँ महसुस हुन थालेको छ। अब पहिला लोकगीतलाई के हो र यो लोकगीत भन्ने एउटा भनौँ न एउटा जनमानसमा अहिले चाहिँ अब भनौँ न अब लोकगीत भन्ने चाहिँ यो रहेछ है भन्ने एकदमै छ अहिले चाहिँ।
ए यो लोके लोकगीतहरू होइन, त्यो किसिमको त्यो पहिला, अहिले त्यो चेन्जेस भइसकेको छ। एनिवे, आज बहुत खुसी लाग्यो तपाईँसँग भेटेर। हाम्रो यो बसाइ गजब लाग्यो। भावी दिनहरूमा, आगामी दिनहरूमा तपाईँको साङ्गीतिक यात्रा अझ सफल रहोस् भन्ने शुभकामनासहित यहाँको यो बहुमूल्य समयको लागि धन्यवाद दिँदै अन्तमा कुनै एउटा
मैले अगाडि एउटा गीत मैले गाइसकेको छु, त्यो गीतको बारेमा मैले अलिक भोल भनेको छैन।
ओके
अरुण पारी तरेर म चाँडै नै निकट समयमै म यो गीतलाई लिएर आउँदैछु। र यो गीत भनौँ न अब दाइ इन्द्रसुर बेलटारेको शब्द, मेरो आफ्नो सङ्गीत अनि मेरै आवाजमा र महिला अहिलेसम्म कसै फिक्स भएको छैन। यो गीत अब जे होस् आउँदैछ चाँडै बजारमा लिएर आउनेछु। र हजुरहरूले म भोइस अफ नेपालबाट म बाहिरिँदै गर्दाखेरि हजुरहरूको साथ सपोर्ट माया पाउँछु भन्ने प्रमाण दिएको गीत तपाईँहरूको बिचमा फेरि सुनाउन चाहन्छु। त्यो हजुरले माया गर्नुभएको गीत नै प्रस्तुत गर्छु। कसले बुझ्ने
एक्लो परानी, भित्र भित्रै जलेर मन भाछ खरानी। कसले बुझ्ने बैरागीको एक्लो परानी, भित्र भित्रै जलेर मन भाछ खरानी। साइली मै माली गाईले पानी खायो खोली दहको, साइली मै सुनिदेऊ न पोख्दैछु म मनको बहायो। मादलुको खरी पनि बज्छ आफ्नो सुरैमा, दिनमा उड्ने चरी पनि साँझ फिर्छ गुडैमा। मेरो भने सुर्नताको भयो जीवन, कहाँ पुग्ने कता पुग्ने छैन ठेगाना हो। साइली मै माली गाईले पानी खायो खोली दहको, साइली मै सुनिदेऊ न पोख्दैछु म मनको बहायो।
बहुतै सुमधुर, बडो गजब लाग्यो। तपाईँलाई म जाँदा जाँदै एउटा गीत गाउँछु म, तपाईँ मलाई यो सारङ्गीमा फलो गर्नुहुन्छ?
साथ दिनु एकदम एकदम मजाले।
यो माया त कहाँको कहाँको, यो कहाँको कहाँको, एकैछिनमा बसेछ माया मो घर त अहिले हो, चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो।
कहाँको कहाँको घर चाहिँदैन सम्पत्ति दिल चाहिँदैन मिले भो।
साह्रै मधुर आवाज। Thank you very much, एकदम धन्यवाद, साह्रै खुसी लाग्यो यहाँसँग भेटेर।
एकदम धन्यवाद हजुरहरूको मिडिया मार्फत सबै दर्शक श्रोतालाई मलाई देश विदेशबाट धेरै माया गर्नुहुने मेरा शुभचिन्तकहरूप्रति मेरो आफ्नो भनाइहरू, आफ्नो लागेका कुराहरू राख्न पाएकोमा हजुरको मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरेर आउँदा दिनहरूमा पनि हजुरहरूको साथ सपोर्ट, भनौँ न गीत सङ्गीतमा लागेको मान्छे त मिडिया भनेपछि होइन अत्यन्त महत्त्वपूर्ण हुन्छ। हामी जस्ता भनौँ न चाहिँ एउटा सङ्घर्ष गर्दै गरेका कलाकारहरूलाई, म जस्ता धेरै कलाकारहरूलाई यस्तै साथ सपोर्ट गर्दै जानुहोला। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, thank you very much.
एकदम धन्यवाद।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Channel.